सीता भण्डारी मृत्यु प्रकरण सँगै सुतेकी श्रीमतीबारे श्रीमान अनभिज्ञ। खास वास्तवमा के हो त रहस्यमय सीता भण्डारीको मृत्यु प्रकरणले यतिखेर लाखौं नेपालीहरूलाई आन्दोलित बनाएको छ। यतिखेर सीता भण्डारीले न्याय पाउनुपर्छ भन्दै सारा नेपालीहरू सडकमा उत्रिरहेका छन्। वास्तवमा सीता भण्डारीको आत्महत्या या हत्या र सीसीटीभी फुटेजमा के देखियो त, यसबारेमा पूरा जानकारी फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्नेछौँ। र श्रीमानले तीज मान्न गएकी सीता भण्डारीलाई फोन गरेर किन बोलाए, उनले बोलाएको अर्को दिन उनको रहस्यमय मृत्युले सारा नेपालीहरूले यतिखेर बुझिसकेका छन्। उनको आत्महत्या या हत्या गरियो भन्ने कुरा सारा नेपालीहरूले यतिखेर बुझिसक्नु भएको छ र वास्तवमा कसले हत्या गर्यो त भन्ने फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। अबको क्रममा सीता भण्डारीको रहस्यमय मृत्युको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। रूपन्देहीमा एक युवतीको रहस्यमय मृत्यु भएको छ। युवतीका माइती पक्षले हत्या भएको आरोप लगाउँदै न्यायको लागि अपील गरिरहेका छन्। घटनाको छानबिन हुन नसक्दा आन्दोलन चर्किँदै अघि बढिरहेको छ। घटना भदौ 20 गते बिहान 4:30 बजेको हो। 2 वर्ष अघि विवाह गरेकी 28 वर्षीय युवती सीता भण्डारी पौडेलको मृत्यु भएको हो। उनको आत्महत्या गरेको दाबी प्रहरीको छ। उनका माइती पक्ष भने यो स्वीकार गर्ने पक्षमा छैनन्। छोरीको हत्या नै भएको माइती पक्षको दाबी रहेको छ। सीताको शंकात्मक मृत्युपछि आफन्तले छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। तिलोत्तमा 8 मणिग्राम 4 नम्बर 2 वर्ष अघि विवाह गरेकी सीताको आफ्नै घरभित्र हत्या भएको भन्दै माइती पक्षले कारबाहीका लागि प्रहरीमा जाहेरी दिए पनि सुनाइ नभएको भन्दै गुनासो गरेका छन्। माइती पक्षले नाराबाजी र हारगुहार गरिरहेका छन्। आइतबार र सोमबार दिनभर जसो सडकमै आन्दोलन भयो। मणिग्राम चोकमा करिब 100को हाराहारीमा सुरक्षाकर्मी परिचालन भएका थिए। भिडलाई तितर बितर पारेको थियो। पीडितहरू प्रशासनको आफ्नो आवाज नसुनेको भन्दै सडकमा उत्रेका छन्। हत्यापछि माइती पक्षले इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका छन्। तर प्रहरीले सुरुमा वास्ते गरेन। भण्डारी आफ्नै कोठामा झुन्डिएको अवस्थामा भेटिएको बताएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले युवतीको शव पोस्टमार्टममा आत्महत्या भन्ने रिपोर्ट आएको जनाएको छ। प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले पीडितका तर्फबाट परेको जाहेरीको आधारमा सीताका श्रीमान र आमाजुलाई नियन्त्रणमा लिएर छानबिन भइरहेको बताउनु भएको छ। पीडित पक्षले भदौ 22 गतेको दिन जाहेरीका आधारमा श्रीमान टीका पौडेल र आमाजु विष्णु पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू विरुद्ध आत्महत्या दुर्सानको जाहेरी परेको छ। प्रहरीले मृतक र निजका श्रीमानको मोबाइल टेक्निकल अध्ययनका लागि डिजिटल फोरेन्सिक ल्याबमा पठाएको जानकारी दिएको छ। प्रहरीले आत्महत्या भने पनि सीताको शरीरमा देखिएका अन्य निलडामको विषयमा केही खुलाएको छैन। सीता र उनका श्रीमान एउटै कोठामा सुतेका थिए। श्रीमती झुन्डिएर आत्महत्या गर्दा समेत श्रीमानले थाहा नपाउनु आश्चर्य रहेको छिमेकीहरू बताइरहेका छन्। माइती परिवारले भने उनलाई कुटपिट गरी हत्या गरेको दाबी गरिरहेका छन्। पाल्पा दरबार रिसोर्ट सञ्चालन गरेका मृतक सीताका श्रीमान 43 वर्षीय टीका पौडेलको परिवारले योजनाबद्ध रूपमा आफ्नो छोरीको हत्या गरे पनि प्रहरीले घटनालाई सत्य तथ्य छानबिन नगरी लुकाउन खोजेको भन्दै न्यायका लागि आग्रह गरिरहेका छन्। भदौ 19 गते रातिको घटना माइती पक्षलाई भोलि बिहान 5 बजे मात्रै जानकारी दिएको थियो। सीताका मामा आकाश पोखरेलले जानकारी दिनुभएको छ। सीता तीज मनाउन माइत पुगेकी थिइन्। उनका श्रीमानले अकस्मात 19 गते साँझ भतिजको जन्मदिन मनाउन भन्दै बोलाएका थिए। तर सीताको अर्को बिहान नहुँदै मृत्यु भएको माइती पक्षले बोलाएर योजनाबद्ध रूपमा हत्या गरेको बताएका छन्। करिब 15 वर्ष उमेरको अन्तर श्रीमान श्रीमतीको छ। माघी विवाह भएको 2 वर्ष मात्रै भएको थियो। मृत्यु भएको 8 दिनसम्म पनि उनको शव उठेको छैन। आफन्तले सोमबार पनि तिलोत्तमा क्षेत्रमा नाराबाजी गरिरहेका छन्। सीता मरेपछि सीसीटीभीमा श्रीमान घरबाट निस्केको स्पष्ट देखियो। प्रहरीले सीसीटीभी फुटेज हेर्न मानेन। के हो त वास्तवमा? फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौँ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा पर्ने मणिग्राममा सीता भण्डारी पौडेलको मृत्यु भएको छ। 43 वर्षका टीकाराम पौडेलसँग 27 वर्षीय सीता राजी खुसी विवाह गरेकी थिइन्। तीज मनाउन माइत गएकी सीता जेठाजुको छोराको जन्मदिन मनाउन फर्केकी थिइन्। छोरीलाई घर पठाउनका लागि सीताका बुबालाई भोलिपल्ट बिहान ज्वाइँले फोन गरेर छोरीको घर बोलाएका थिए। त्यसपछि सीताका बुबा र आमा मामाहरू उनको घर आए, तर त्यहाँ केही घटना भए जस्तो देखिएको थिएन। आफ्नो ज्वाइँ टीकाराम आएपछि उनले सीताको हत्या गर्ने आफ्नै दिदी विष्णु रहेको भन्दै दिदी माथि खनिएका थिए। छोरीको मृत्यु भएको खबर यसरी सुन्दा उनका बुवा आमालाई मरेतुल्य भएको थियो। सीताको शवको पोस्टमार्टम गर्दा झुन्डिएर आत्महत्या गरेको भन्ने आएको छ, तर यो रिपोर्ट सीता माइती परिवारले मानेका छैनन्। झुन्डिएर नभई उनलाई घाँटीमा कसेर मारेको हो भन्दै आएका छन्। अनुहारभरि चोटपटक र यस्तो भनिएपछि सीतालाई मारेको हो भन्दै आन्दोलन चर्किरहेको छ। सीता झुन्डिएकी हुन् भने टीकाले सबैभन्दा पहिले देखेका थिए, तर उनले प्रहरी त परै जाओस् घर परिवारलाई पनि भनेनन् र एक्लै घरबाट बिहान निस्किएका थिए। यसले घटनालाई निकै रहस्यमय पूर्ण बनाएको छ। पुलिसले प्रहरीले सीताकै आमाजु विष्णु श्रीमान टीकालाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। सीताका भाइका अनुसार दिदी माइतबाट निकै खुसी भएर निस्कियो र त्यो मान्छे आत्महत्या गर्ने नसक्ने उनी बताउँछन्। पोस्टमार्टमको नतिजामा पनि मृत्युको कारण नखुलाएको हुन सक्ने यो घटना निकै रहस्यमय पूर्ण छ, उनका भाइ बताउँछन्। सीता मरे पनि घरमा कुनै किसिमको दुःख नभएको र सबैजना हाँसी खुसी रहेकाले सीतालाई मारेको हो भन्ने कुरा दर्शिन्छ। यस्तो सीसीटीभीमा रातको 8 बजे एक अन्जान पुरुष घरबाट घरमा आएका हुन्छन् र बिहान ती पुरुष बारे सोद्धा उनलाई कसैले पनि नचिनेको कुरा गर्छन्। साथै पुलिस आउन भन्दा अगाडि नै मामाका छोरा रमेश वडा अध्यक्ष र एक छिमेकी त्यहाँ बसेको भएर घटना निकै रहस्यमय बनेको छ। सीता भण्डारीको रहस्यमय मृत्यु भएकै दिन एका बिहानै वडा अध्यक्ष चेतनारायण भण्डारी बिहानै 5:45 बजेको समयमा मृत सीता भण्डारीको घरमा गएको देखिन्छ, जुन सीसीटीभी फुटेज मार्फत प्रष्ट हुन्छ। घरमा मान्छे मरेको छ तर कुनै रुवाबासी छैन। घटनास्थलमा पहिलो पटक पुग्ने वडा अध्यक्ष भन्छन्, घटना एकदमै रहस्यमय देखिन्छ। त्यही सीसीटीभी फुटेजमा सीताको श्रीमान भने बिहानको लगभग 4 बजे घरबाट निस्किएको प्रष्ट देख्न सकिन्छ र उनी फरार भएसँगै यो घटना एकदमै रहस्यमय बन्दै गएको छ।